नमस्कार, बागमती समाचारमा स्वागत छ। म पूजा बोगटी। सुरु गरौँ आजका प्रमुख समाचार। तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई बयानका लागि पत्र लेख्ने जेनजी जाँचबुझ आयोगको तयारी। रमेश लेखकमाथिको स्थानहद फुकुवा। सीमा नाकामा सशस्त्र प्रहरीको गोलीबाट सर्वसाधारणको मृत्यु भएपछि सुनसरीको लौकहीमा तनाव। घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। पुस 27 देखि काठमाडौँमा विशेष महाधिवेशन गर्ने कंग्रेस महामन्त्री गगन र विश्वप्रकाशको निर्णय। संस्थापनले चुनावअघि महाधिवेशन नचाहेको आरोप। खोला किनारमा लागू गरिएको मापदण्ड खारेज गर्न माग गर्दै पीडितको काठमाडौँमा प्रदर्शन। न्याय निरूपण छिटो गर्न गम्भीर रहेको अदालतको प्रक्रिया। र स्विजरल्यान्डको स्की रिसोर्टको आगलागीमा परी कम्तीमा 40 जनाको मृत्यु। विभिन्न देशका 100 जना पर्यटक घाइते। बागमती समाचार अब विस्तारमा। गत भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले तत्कालीन प्रधानमन्त्री ओलीसँग बयानका लागि आयोगले प्रक्रिया अघि बढाएको जानकारी दिएका हुन्। भेटमा प्रधानमन्त्री कार्कीले काम कहाँसम्म पुग्यो भन्नेबारे जिज्ञासा राख्नु भएको र आफूले जानकारी गराएको कार्कीले बताए। महिना थप भएको र सोही समयभित्र प्रतिवेदन सरकारलाई बुझाउने तयारीमा आफू रहेको पनि अध्यक्ष कार्कीले भनाइ छ।
क्रममा छौँ हामी।
कहिले बोलाउनुहुन्छ?
आउँदिन भन्नुभएको छ, उहाँले आउनु भएन भने के हुन्छ?
पत्र काटिन्छ। ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा हो?
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ। अब चिठी।
चिठी काट्नुहुन्छ अब।
एमाले अध्यक्ष ओलीले सो आयोगको कानूनी हैसियत र स्वच्छतामा प्रश्न उठाउँदै बयान दिन आयोगमा नजाने पक्षमा आफ्नो भनाई सार्वजनिक गरिरहेको अवस्थामा आयोगले पत्राचार गरेको हो। यसैबीच नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा पूर्व गृहमन्त्री रमेश लेखक विरुद्धको स्थानहद फुकुवा भएको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन हुँदा गृहमन्त्री रहेका लेखकमाथि सरकारले गठन गरेको उच्च स्तरीय जाँचबुझ आयोगले स्थानहद लगाएको थियो। बिहिबार आयोगको सचिवालयले गृह मन्त्रालय मार्फत लेखकलाई स्थानहद फुकुवा गरेको जानकारी गराएको हो। गत असोज 5 गतेको मन्त्री परिषद बैठकबाट गठित 3 सदस्यीय आयोगको कार्यकाल आगामी माघ 5 गतेसम्मका लागि थप गरिएको छ। सुनसरीको बोर्डर इलाका नजिक सशस्त्र प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको छ। सुनसरीको बोर्डर इलाका नजिक सशस्त्र प्रहरीको गोली लागि कोशी गाउँपालिका 1 का स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएपछि बिहिबार दिनभर तनाव भएको छ। स्थानीयले लेनदेनको कुरा नमिल्दा प्रहरीले गोली हानेको भन्दै प्रदर्शन गरेपछि दिनभर तनाव भएको हो। तनावपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्नुका साथै अश्रु ग्यास प्रहार गरेको छ। सशस्त्र प्रहरी उप सेटिङको आरोप लगाउँदै रकम नपाएको निहुमा गरिखाने सामान्य व्यक्तिको गोली हानी हत्या गरेको स्थानीयको आरोप छ।
यतिको चिनी लग्न कुन तरिकाले लग्दैछ? यो बिना रातिको 2 बजे 3 बजे यसरी सिटीमा माल जान्छ, बिना सेटिङको माल जान्छ, दिउँसो पनि जान्छ, सब सेटिङमा जान्छ। यहाँ हुन्छ प्रहरी, त्यहाँ हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, चोकमा पनि हुन्छ, तपाईँको फुल चोकमा पनि हुन्छ। यो प्रहरी हुँदा हुँदै पनि माल यति जान्छ, कसरी जान्छ? यहाँ भन्सार कार्यालय छ, त्यहाँबाट माल जानुपर्ने, तर जाँदैन, सब पैसामा बिक्छ। 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ सेटिङमा माल जाने गरेछ। यसको जवाबदेहिता कसले दिने? अब प्रहरीले पैसा नदिँदा भन्दैछ, गुनासो अहिले सुन्दाखेरि पैसा नदिँदाखेरि गोली ठोकिदियो अरे।
स्थानीयले भने सशस्त्रको ज्यादती भन्दै बिहिबार दिनभर प्रदर्शन गरेका हुन्। स्थानीयले मृतकको शव पूर्व पश्चिम राजमार्गमा राखी सडक अवरुद्ध गरेका हुन्। स्थानीयको प्रदर्शनपछि शाहको मृत्यु भएको घटना छानबिन गर्न 3 सदस्यीय समिति गठन गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा बिहिबार सुरक्षा निकाय, जनप्रतिनिधि र पीडित पक्षबीचको भएको वार्तापछि सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा समिति गठन गर्ने सहमति भएको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी घनश्याम नेउपानेका अनुसार समितिमा जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक, डीएसपी र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका अधिकृत सदस्य छन्। समितिलाई घटनाको सत्य तथ्य छानबिन गरी 7 दिनभित्र प्रतिवेदन बुझाउन कार्यादेश दिइएको छ। वार्तामा छानबिन समितिको प्रतिवेदनले सुरक्षा अधिकारीको लापरवाही देखाएमा प्रचलित कानून अनुसार राहत र क्षतिपूर्तिका लागि गृह मन्त्रालयमा सिफारिस गर्ने सहमति भएको छ। साथै मृतक विजयीकी पत्नीलाई रोजगारीको व्यवस्था गर्न प्रमुख जिल्ला अधिकारीले आवश्यक पहलकदमी र सहजीकरण गर्ने तथा मृतकका छोराले इच्छा राखे सशस्त्र प्रहरी बल नम्बर 1 बराह बाहिनीले नियम अनुसार भर्ना प्रक्रियामा आवश्यक सहयोग र सहजीकरण गर्ने बुँदामा पनि सहमति जुटेको छ। नियमित महाधिवेशन भएपछि नेपाली कंग्रेसका विशेष महाधिवेशन तयारी सुरु भएको छ। यही पुस 6 देखि 28 गतेसम्म 15औं राष्ट्रिय महाधिवेशन गर्ने केन्द्रीय समितिको निर्णय अनुसार महाधिवेशनका कार्यक्रमहरू अघि नबढाएपछि विशेष महाधिवेशनको पक्षधरहरूले विशेष महाधिवेशनका तयारी थालेका हुन्। पार्टी सभापति शेरबहादुर देउवाले यही पुस 28 गतेसम्म महाधिवेशन गरिसक्नुपर्ने विधानन्त बाध्यकारी व्यवस्था समेत तल्याउन खोजेको कारण विशेष महाधिवेशनको तयारी अघि बढाइएको हो।
28सम्म महाधिवेशन, विशेष महाधिवेशन गरिसक्नुपर्ने विधान त बाध्यकारी व्यवस्था छ। त्यो बाध्यकारी व्यवस्थालाई पनि यतिखेर आएर लत्याउन खोजेको, नियमित महाधिवेशन हुन नदिएको र विशेष महाधिवेशन लत्याउने यो अवस्था आएको र स्वयं पार्टी सभापतिले पनि केही सञ्चारकर्मीसँग कुरा गरेको भनेर जुन हवाला दिएर समाचार आएको छ, त्यसले हामी विधानलाई मान्दैनौँ है भन्ने एक प्रष्ट सन्देश दिन।
कांग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टी संस्थापन पक्ष तयार नभए पनि आगामी पुस 27 देखि 29 गते विशेष महाधिवेशन गर्ने निर्णय गरेका हुन्। महामन्त्रीले विशेष महाधिवेशनको तयारी थालेपछि सभापति शेरबहादुर देउवाले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मासँग बिहिबार छलफलको तयारी गरेका छन्। सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकसँग छलफल गरेका थिए। विशेष बोलाउन कार्यवाहक सभापतिलाई आग्रह गर्ने तर नबोलाए महामन्त्रीहरूको बोलाउने तय भएको छ। कंग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेर असोज 28 गते पार्टी केन्द्रीय कार्यालय सानेपामा निवेदन दिएका छन्। पार्टी विधानमा 40% प्रतिनिधिहरूले हस्ताक्षरसहित विशेषको माग गरेर निवेदन दिएमा 3 महिनाभित्र बोलाउनु पर्ने बाध्यात्मक व्यवस्था छ। तर संस्थापन पक्षले विधानको बाध्यात्मक व्यवस्थालाई समेत बेवास्ता गरेर अघि बढ्न खोजेपछि महामन्त्रीहरूले विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यता बनेको नेताहरूको भनाइ छ। विशेष महाधिवेशनलाई निस्तेज बनाउन संस्थापक पक्षको सहमतिमा पुस 26 देखि 28मा केन्द्रीय महाधिवेशन गर्ने गरी कार्यतालिका समेत ल्याइएको थियो। नेपाली कंग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीप्रति पार्टीभित्र ललितपुरका तिनै क्षेत्रबाट असन्तुष्टि जनाएका छन्। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको बन्द सूचीमा ललितपुरबाट एकजनालाई पनि समावेश नगरिएको भन्दै जिल्लाका तिनै क्षेत्रका सभापतिले बिहिबार पार्टी कार्यालय सानेपामा ध्यान आकर्षण पत्र बुझाएका छन्। उनीहरूले सूची संशोधन गर्ने म्यादभित्र ललितपुरको प्रत्येक क्षेत्रबाट कम्तीमा एकका दरले 3 जनाको नाम सिफारिस गर्न माग गरे। माग सुनवाई नगरिए ललितपुरका 3 निर्वाचन क्षेत्रमा पार्टीको समानुपातिक मत घटे जिम्मेवार नहुने उनीहरूको चेतावनी छ। कंग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले असन्तुष्टि समूहको ध्यान आकर्षण पत्र बुझ्न उनले ध्यान आकर्षणका विषयमा पार्टी नेतृत्वलाई जानकारी गराइने बताए।
मेरो काम भनेको नेतृत्वलाई यो कम्युनिकेट गर्ने हो। अब मैले ठ्याक्कै सही गरेर तपाईँको यसो भयो भन्ने अधिकार मलाई छैन। त्यस कारणले अब तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले गल्ती नै गरेको होला र पनि तपाईँहरूले फागुन 21 को चुनावमा आफ्नो एनर्जी टोटल खर्च गरेर ललितपुरको तिनै क्षेत्र प्रत्यक्षमा जिताउनुहुन्छ भन्ने मैले विश्वास राख्छु। प्लस यो अन्यायलाई कहाँबाट कसरी रिकभर गर्छ पार्टीले, नेतृत्वलाई कुरा पनि गर्छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले 16 गतेदेखि महाधिवेशन कार्यतालिका प्रकाशित गरेको कुरा सबैलाई थाहा छ।
पार्टी महाधिवेशनको तयारीबीच हतारमा समानुपातिक सूची बनाउँदा केही कमजोरी भएको हुन सक्ने मुख्य सचिव पौडेलको भनाइ छ। कंग्रेस ललितपुरका तिनै क्षेत्रका सभापतिले हस्ताक्षर गरेको ध्यान आकर्षण पत्रमा उल्लेख विषयमा जिल्ला कार्य समितिको पनि समर्थन रहेको उनीहरूले जिकिर गरेका छन्। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक प्रणालीतर्फको बन्द सूची पेश गरेका राजनीतिक दललाई पालैपालो बोलाएर देखिएका त्रुटि औल्याउन सुरु गरेको छ। पेश भएका सूचीको जाँचबुझ र दलका प्रतिनिधिसँगको छलफलपछि देखिएका कमजोरी सच्याएर पेश गर्न यही पुस 20 गते औपचारिक पत्राचार गर्ने आयोगले जनाएको छ। बन्द सूची पेश गर्ने दलले समावेशीको समूह क्लस्टर मिलाए नमिलाएको लगायत विवरण जाँच गरी सम्बन्धित दलका प्रतिनिधिलाई बोलाएर छलफल भइरहेको हो। आयोगले बुधबार 12 दल र बिहिबार थप 12 दलसँग छलफल गरेको छ। आयोगमा यही पुस 13 र 14 गते 64 राजनीतिक दलले बन्द सूची पेश गरेका थिए। तीमध्ये 22 दलले मात्रै 110 वटा स्थानमा उम्मेदवारी मनोनयन गरेका छन्। सूची अनुसार औसत प्रति निर्वाचन चिन्हमा उम्मेदवारी दिने दलको संख्या 60 देखिएको छ। यस्तै न्यूनतम 11 स्थानमा बन्द सूची पेश गर्ने दलको संख्या 10 रहेको छ। यसैगरी एकल चिन्ह लिएका दल 10 रहेका आयोगले जनाएको छ। आयोगमा 93 राजनीतिक दलले यस प्रणालीमा उम्मेदवारी दिन आवेदन दिएका थिए पनि बन्द सूची पेश गर्ने 64 दल मात्रै भएका छन्। आयोगले यही पुस 21 गतेदेखि 27 गतेसम्म पेश भएको विवरण मिलाउन दललाई समय दिनेछ। यही पुस 28 गतेदेखि आगामी माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची जाँच गरी आगामी माघ 20 गते अन्तिम सूची प्रकाशन हुनेछ। पछिल्ला समय मुलुकमा अनाधिकृत रूपमा तथ्याङ्क सङ्कलन गर्ने र बाहिर ल्याउने क्रम बढेर गएको छ। विज्ञहरूका अनुसार त्यसले जनमानसमा भ्रम छर्नेदेखि सरकारले उत्पादन गरिरहेका तथ्याङ्कहरूलाई चुनौती दिएको भन्दै अब ती चुनौतीहरूलाई चिरेर राष्ट्रिय तथ्याङ्क कार्यालय अगाडि बढ्नुपर्ने देखिएको छ। तथ्याङ्क दिवस 2082 का अवसरमा राष्ट्रिय तथ्याङ्क कार्यालयले बिहिबार आयोजना गरेको कार्यक्रममा आधिकारिक तथ्याङ्क प्रणालीमा देखिएका चुनौती र सुधारका उपायहरूलाई विज्ञहरूले देखाएका छन्। कार्यक्रममा राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख एवं तथ्याङ्क अधिकारी ढुण्डीराज लामिछानेले आधिकारिक तथ्याङ्क भन्दा बाहिर तथ्याङ्क उत्पादन र प्रयोग बढ्दै गएको बताए।
अनुमति नलिई विभिन्न निकायबाट तथ्याङ्क उत्पादन हुने, एकरूपता नहुने र अन्तर्राष्ट्रिय फ्लो नमिल्ने समस्या रहेको उनको भनाइ छ।
आधिकारिक तथ्याङ्कभन्दा बाहिरका तथ्याङ्कको प्रवेश धेरै भएको छ। तथ्याङ्क अनुमति नलिकन पनि धेरै ठाउँबाट तथ्याङ्क उत्पादन हुने, एकरूपता नहुने, अन्तर्राष्ट्रिय मापदण्ड फलो नहुने, आफ्नो तरिकाले गर्ने, भोलि अनि अन्तिममा प्रकाशन गर्ने बेलामा हामीलाई हेरिदिनु न राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रमाणित गर्न आउने, यस्तो किसिमको पनि छ भने अन्तर्राष्ट्रिय स्तरबाट पनि अलिकति कतिपय इन्डेक्सहरू, सूचकहरू आफ्नो तरिकाले निकालिदिने धेरै सूचकहरू अहिले आउन थालेको छ आफ्नो तरिकाले, त्यो आधिकारिक तथ्याङ्कको रूपमा भएको छैनन्, त्यस्ता कुराहरू पनि छन्।
उपप्रमुख लामिछानेले डिजिटल युगमा घर घरमा गएर तथ्याङ्क संकलन गर्ने अभ्यास कमजोर हुँदै गएको भन्दै वैकल्पिक स्रोतको अधिकतम प्रयोग, डिजिटल प्रणाली, नवीन प्रविधि र कृत्रिम बौद्धिकताको उपयोग आवश्यक रहेको बताए। राष्ट्रिय योजना आयोगका सहसचिव हरिशरण पुडासैनीले तथ्याङ्क संकलनदेखि विश्लेषणसम्मका सबै प्रक्रिया चुनौतीपूर्ण रहेको बताए।
तथ्याङ्क सङ्कलनदेखि अथवा प्रोडक्सनदेखि नै यसको विश्वसनीयता कुराहरू आउँछ। सबभन्दा अलिकति चुनौती भनेको हाम्रो विश्वसनीय नै हो। हामीले सर्कुलेट गरेका तथ्याङ्कहरूलाई जनताले अथवा मिडियाले कसरी लिन्छ, यो सबभन्दा ठुलो चुनौतीको विषय छ। हामीले एउटा तथ्याङ्क प्रस्तुत गर्छौँ, त्यो विषयमा हामीले आफ्नो आफ्नै आन्तरिकभित्र पनि, हामीले प्रशासनभित्र, ब्युरोक्रेसीभित्र पनि यसलाई हामीले त्यसको विश्वसनीयता हामीले चाहिँ कायम गर्न सक्दो रहेछौँ।
सहसचिव पुडासैनीले ब्युरोक्रेसीभित्रै मतभेदले तथ्याङ्कको विश्वसनीयतामाथि प्रश्न उठ्ने गरेको भन्दै राष्ट्रको आवश्यकता र नीति निर्माणमा पर्ने प्रभावलाई केन्द्रमा राखेर तथ्याङ्क उत्पादन गर्नुपर्ने बताए। पूर्व मुख्य सचिव वैकुण्ठ अर्यालले योजना निर्माणका लागि जनशक्ति सम्बन्धी आधिकारिक तथ्याङ्क अत्यावश्यक रहेको उल्लेख गरे।
हामीलाई अब हामीले खोजेको जस्तो इन्फ्रास्ट्रक्चरको, सोसलको यो सबै थरी डेभलपमेन्ट गर्नको लागि चाहिँ हामीलाई कस्तो कस्तो खाले जनशक्ति चाहिँ नि कति कति आवश्यक पर्छ र त्यसको लागि आपूर्ति कसरी हुन्छ, हाम्रा इन्स्टिट्युसन्सहरूले कसरी पढाउँछन्, पढाउन कहाँ कहाँ जानुपर्छ भन्ने कुरोको एउटा एक्सर्साइज गरौँ न त।
पूर्व मुख्य सचिव अर्यालका अनुसार अहिले डाक्टर अभाव र नर्सको ओभर उत्पादन भएको भन्ने कुराहरू आइरहेका छन्। खास के हो त भन्ने विषयमा सर्वे गरेर तथ्याङ्क कार्यालयले बाहिर ल्याउन सक्छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले जीपीएस जस्ता प्रविधि प्रयोग गरेर अझ प्रभावकारी रूपमा तथ्याङ्क संकलन गर्न सक्ने सुझाव पनि विज्ञले दिएका छन्। अन्तरिम सरकारका सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले सबै नेपालीलाई जोड्न सक्ने एकताको प्रतीक राष्ट्रिय झण्डा रहेको बताएका छन्। राष्ट्रिय पोसाक दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सञ्चार मन्त्री खरेलले राष्ट्रिय झण्डाप्रति सबैको सम्मान र गरिमा रहेको बताएका हुन्। देशको पहिचान जोगाउन सबै लाग्नुपर्नेमा बताउनुहुँदै विश्व देशको पहिचान जोगाउनु पर्ने मन्त्री खरेलको भनाइ छ।
आजकल यहाँहरूलाई गजब लाग्छ होला, खुब पहिचानको कुरा हुन्छ क्या हाम्रो देशमा, पहिचानको कुरा हुन्छ, यो राम्रो हो। पहिचानको कुरा, थारू पहिचान, तामाङ पहिचान, नेवार पहिचान, शेर्पा पहिचान, तामाङ पहिचान, खस आर्य पहिचान, यी सबै पहिचानका कुरा हुन्छन्। यो पहिचानको कुरा राम्रो हो, म को हो भन्ने हो, त्यो चाहिँ नेपालभित्र हो।
मन्त्री खरेलले पोसाक दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने पहलमा आफू निरन्तर लाग्नुपर्ने बताए। बिहिबार अंग्रेजी नयाँ वर्षको पहिलो दिन नेपालभर राष्ट्रिय पोसाक तथा राष्ट्रिय टोपी दिवस विभिन्न कार्यक्रमसहित भव्यताका साथ मनाइएको छ। नेपाली टोपी हाम्रो शान, हाम्रो पहिचान र मौलिकता, सम्पदा धरोहरको संरक्षण, राष्ट्रिय पोसाक स्वाभिमानको पहिचान जस्ता नाराहरूसहित यो दिवस देशभर र विदेशमा रहेका नेपाली समुदायले उत्साहपूर्वक मनाइएका हुन्। जागरुक युवा अभियान नेपाल र राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान लगायतका संस्थाहरूको अगुवाईमा काठमाडौँमा विभिन्न स्थानमा र्याली, सांस्कृतिक कार्यक्रम र प्रदर्शनी आयोजना गरिएका छन्। सहभागीहरूले दौरा सुरुवाल, ढाका टोपी, भातगाउले टोपी, गुन्यु चोली लगायतका परम्परागत नेपाली पोसाकमा सजिएर राष्ट्रिय पहिचानको संरक्षण र सम्वर्धनको सन्देश प्रवाह गरेका छन्। यो दिवसले नेपाली समाजमा राष्ट्रिय पोसाकप्रति युवा पुस्ताको आकर्षण बढाउँदै लगेको छ भने सरकारलाई पनि मौलिक संस्कृतिको संरक्षणमा ध्यान दिन दबाब दिइरहेको छ। डाक्टर चन्द्रकान्त राउत नेतृत्वको जनमत पार्टीले राष्ट्रिय पोसाक दिवस मनाइरहेको छ। बिहिबार अंग्रेजी नयाँ वर्षको अवसर पारेर धोती दिवस मनाइएको हो। पार्टीका नेता तथा कार्यकर्ताहरू धोती लगाएर काठमाडौँको माइतीघर मण्डालामा भेला भएका थिए। कार्यक्रममा सहभागीहरूले धोती टोपी एकै हौं, धोती हाम्रो गर्व हो, मधेसको पहिचान हो जस्ता नारा लगाएका थिए। कार्यक्रमले नेपालको बहुसांस्कृतिक विविधतालाई सम्मान गर्दै राष्ट्रिय एकताको सन्देश दिएको पार्टीको दावी छ।
इभेन राम्रो बुद्धिजीवीहरू पनि धोती भनेर जुन छ गाली गर्ने परम्परा छ। हामी सधैँ मधेसले जुन छ धोतीको राष्ट्रिय पोसाकको सबैको सम्मान गरेको छ, त्यसको तमाम उदाहरणहरू छ। तर यहाँ पहाड भनिने या हिमाल भनिने यो ठाउँ जुन छ यहाँनिर कहाँ कहाँ रङभेद एक अर्कामा जुन छ विभेदको जुन छ तमाम क्रियाकलाप र तमाम उदाहरणहरू छ। त्यसैले म यति मात्रै सरकारसँग र आफ्नो यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवीहरूको माझमा भन्न चाहन्छु कि जुन ठाउँको जस्तो वातावरण छ त्यो अनुसारको पोसाक छ र मधेसी भनेको आधा जनसङ्ख्याभन्दा बढी छन् र उनीहरू सबै धोती
जनमत पार्टीले धोतीलाई मधेसी समुदायको सांस्कृतिक धरोहरको रूपमा उजागर गर्दै पहाडी समुदायबाट मधेसीमाथि हुने दुर्व्यवहारको विरोधमा यो दिवस मनाइएको जनाएको छ। पार्टीले यसअघि नै सबै जिल्लामा धोती दिवस मनाउन परिपत्र जारी गरेको थियो। बागमती समाचार जारी छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका नदी तथा खोला किनारमा लागू गरिएको थप मापदण्ड खारेज गर्न माग गर्दै प्रभावितहरूले विरोध गरेका छन्। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले विरोध गरेका हुन्। गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित संघर्ष समितिले सर्वोच्च अदालतको फैसला विरुद्ध मुद्दालाई अग्राधिकार दिएर छिटो खारेज गर्न माग गरेको छ। यो मुद्दालाई लामो समय अनिर्णयमा राखियो भने ठूलो भौतिक र आर्थिक क्षति हुने उनीहरूको चेतावनी छ। 2065को मापदण्ड समेत खारेज गर्नुपर्ने उनीहरूको माग छ।
न्यायालयहरूमा बस्ने न्यायाधीशज्यूहरूको मानसिक अवस्थाहरू चाहिँ स्वास्थ्य चाहिँ जाँच गर्नुपर्छ भन्ने देखियो। एउटा न्यायाधीशको गलत निर्णयले लाखौँ लाख दसौँ लाख जनता यसरी हरेक हप्ता हरेक महिना सडकमा आउनु भनेको देशको लागि कति धेरै घाटा होला भन्नुहोस् त। अलि अध्ययन गरेर गर्नुपर्छ नि, अध्ययन गरेर गर्नुपर्छ, समाधान के हो हेर्नुपर्छ। त्यसैले के त भन्दाखेरि स्थानीय ठाउँको निर्णयहरू गर्दा स्थानीय ठाउँकै मान्छेहरू निर्णायक ठाउँमा चाहिन्छ भन्ने पनि यो कुराले पनि प्रमाणित गर्यो है। यो समस्या यो खोला मापदण्डले पनि प्रमाणित गर्यो र यो जसरी पनि खारेज हुनैपर्छ।
उता सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले नदी तथा खोला किनारमा लागू गरिएको मापदण्ड सम्बन्धी मुद्दाको न्याय निरूपण छिटो होस् भन्नेमा अदालत गम्भीर रहेको बताएका छन्। पछिल्लो समय न्यायपालिका सम्बन्धी सामाजिक सञ्जालमा आएका नकारात्मक टीका टिप्पणीबारे सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा उनले काठमाडौँ उपत्यकामा नदी तथा खोला किनारमा लागू गरिएको थप मापदण्ड खारेजको माग गर्दै आन्दोलित रहेको अवस्थामा सर्वोच्च अदालत पनि उक्त मुद्दा छिटो निरूपण होस् भन्नेमा गम्भीर रहेको बताएका हुन्।
अहिले हामीले चाहिँ रियाक्टिभ भन्नुभन्दा पनि अलिकति प्रोएक्टिभ हुनुपर्छ कि हाम्रा काम कारबाहीहरूका बारेमा अलिकति यो आउटरिच गर्नुपर्ने, अलिकति त्यो सोसाइटीको त्यो वर्गसम्म हाम्रा काम कारबाहीहरूको बारेमा हामीले लैजानुपर्छ कि भन्ने कुराहरू जुन मर्म हजुरहरूले बताउनु भएको छ। स्कुल क्याम्पस हुँदै अलिकति ती समाजका त्यो वर्गमा आउटरिचका कार्यक्रमहरू गर्नु आवश्यक हुनसक्छ। कतिपय कुराहरू विधि र प्रक्रियाले गर्दा पनि न्यायपालिकाले चाहेर उति बेलै न्याय निष्पादन गर्न नसकिरहेको होला। आजै मात्रै माइती घरमा जुलुस छ भन्ने मैले जानकारी पाएको छु। विषय छ यो 20 मिटरको, हाम्रो यो 30-30 मिटरको अहिलेको बागमतीको करिडोरको। अब त्यो विषयको सन्दर्भमा पनि हामीलाई मान्य न्यायाधीशहरू, सम्मान्यज्यू सबै चिन्तित हुनुहुन्छ। हामी अदालतबाट त्यसको न्याय निरूपण छिटो होस् भन्ने नै उहाँहरूको चाहना छ। बाहिर पनि डेलिगेसन आएको छ, दुई पटक आइ पनि सक्नु भएको छ।
सर्वोच्च अदालतले 2080 पुस 3 गते बागमती, विष्णुमती लगायत मुख्य नदी तथा खोलाका दायाँ बायाँ थप 20-20 मिटर क्षेत्र खाली राखेर मात्र संरचना निर्माण गर्न आदेश दिएको थियो। यसअघि 2065मा सरकारले बागमती जस्ता नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर र अन्य खोलामा 4 देखि 12 मिटरसम्म मापदण्ड तोकेको थियो। सरकार असहज हुने बित्तिकै न्यायपालिकामा मुद्दा बढ्ने गरेको गुनासो समेत सर्वोच्चको छ। अहिलेको फैसला कार्यान्वयन भए उपत्यकाका 19 खोलाबाट मात्रै 84,000 भन्दा बढी घरधुरी प्रभावित हुने पीडितको भनाइ छ। सर्वोच्च अदालतले 2080 पुस 30 गते बागमती, विष्णुमती लगायत मुख्य नदी तथा खोलाका दायाँ बायाँ थप 20-20 मिटर क्षेत्र खाली राखेर मात्र संरचना निर्माण गर्न आदेश दिएको थियो। यसअघि 2065मा सरकारले बागमती जस्ता नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर र अन्य खोलामा 4 देखि 12 मिटरसम्म मापदण्ड तोकेको थियो। नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले जनमत संग्रहबाट निर्णय लिन सरकारले आगामी आइतबारसम्मको समय मागेको छ। बिहिबार सिंहदरबारमा अन्तिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि संयोजक प्रसाईले आइतबारसम्मको समयसीमामा दिएका हुन्। सरकारले आगामी आइतबारसम्म पनि आफूहरूका माग र जनमत संग्रहबारे निर्णय नलिए आन्दोलन गर्ने चेतावनी उनको छ। सरकारले एउटा प्रश्नलाई मात्रै बोकेर हिँडिरहेको भन्दै यसको परिणाम राम्रो नहुने चेतावनी संयोजक प्रसाईको छ।
आइतबारसम्मको समय दिनुहोस्, आइतबारसम्मको है कुरा भन्नुभयो कि आइतबार पनि हामीले आइतबार हामी सकौँ, सही गरौँ दुई पक्ष बसेर, र सोमबारको क्याबिनेट छ त्यसबाट हामी पास गर्छौँ। सकेनौँ भनेदेखि हामी आइतबारको दिन सकेनौँ भन्छौँ भनेर भन्नुभएको छ। हाम्रो पनि भनाइ के हो भन्दाखेरि यी हाम्रा निजी मामला होइनन्, देशका कुरा हुन्। त्यसले गर्दाखेरि आइतबारसम्ममा सकौँ, आइतबार तपाईँहरूले सक्नु भएन भनेदेखि हामी सोमबारदेखि एउटा पक्षलाई रुवाएर अर्को पक्ष चुनावमा जान पाउँदैन। नेपाल सबैको साझा हो।
संयोजक प्रसाईले एउटा पक्षलाई रुवाएर अर्को पक्ष निर्वाचनमा जान नपाउने बताए। जनमत संग्रह नै अन्तिम विकल्प रहेको अभियानको भनाइ छ। आफूहरूले लोकतन्त्रको अधिक प्रयोग गरेर जनमत संग्रह गर्न आग्रह गरेको अभियानले बताउँदै आएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले जेनजी आन्दोलनपछि नेकपा एमाले ठिङ्ग उभिन सफल भएको दावी गर्दै केही राजनीतिक दलहरू अझै उठ्ने प्रयासमै रहेको बताएका छन्। प्रेस चौतारी मोराङले बिहिबार गरेको कार्यक्रममा उनले वर्तमान मुलुकको परिस्थितिलाई मूल्याङ्कन गर्दा निर्वाचन शान्तिपूर्ण र भयरहित रूपमा हुने सम्भावना अझै प्रष्ट नभएको बताएका हुन्। मुख्यमन्त्री कार्कीले निर्वाचनले मात्र नेपालको विद्यमान समस्याको समाधान गर्छ भन्ने ग्यारेन्टी समेत नरहेको जनाए।
संविधान संशोधन गरेर अनि निर्वाचनमा एउटा सहमतिका साथ जाउँ भन्ने हाम्रो पार्टीको प्रयास हो। त्यो प्रयास पुरा भएन भने फेरि हुने निर्वाचनले निकास दिन सक्दैन। यो फेरि अर्को उल्झनमा हामी फस्छौँ, ब्ल्याक होलमा फस्छौँ र विश्वका शक्ति केन्द्रहरूको, साम्राज्यवादीहरूको चाहिँ एउटा चलखेल गर्ने ठाउँ नेपाल बन्छ र नेपाल भू राजनीतिको चपेटामा परेर नेपाल चाहिँ ननिस्कन सक्ने गरी ब्ल्याक होलभित्र पस्छ भन्ने हाम्रो ठम्याइ छ। गृहमन्त्रीज्यू र गृह सचिवज्यूले ठिङ्ग उभिएर चुनाव हुन्छ, सबै कुरा मिलिसक्यो भन्नुभयो, तर हामी अरू कसैले भन्न सकेन, 14 जिल्लाले भन्न सकेन। अब पुलिस लगायत सुरक्षाकर्मीले निर्वाचन हुन्छ जाउँ भन्नै पर्यो, तर स्थिति अनुकूलता देखिएको छैन।
मुख्यमन्त्री कार्कीले निर्वाचनले पनि समाधान गर्छ भन्ने नभएको भन्दै मुख्यमन्त्री कार्कीले संसद पुनर्स्थापना गरेर अहिले उठेका मागलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्ने बताए। कार्यक्रममा प्रेस चौतारी मोरङले हरेक वर्ष प्रदान गर्दै आएको शालिग्राम मन्जु दाहाल पत्रकारिता पुरस्कार 2082 उदयपुरकी पत्रकार रेणु पराजुलीलाई प्रदान गरिएको थियो। विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गरेको छ। नेपाल भ्रमणमा आउने पर्यटकको तथ्याङ्क राख्ने गरी अध्यागमन विभागले नयाँ प्रणाली शुभारम्भ गरेको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको अध्यागमन प्रणालीलाई थप व्यवस्थित र आधुनिकीकरण गर्न अपरिहार्य रहेको बताएका छन्। बिहिबार विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको शुभारम्भ गर्दै उनले विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू बढिरहेको उल्लेख गर्दै ती अपराधहरू न्यूनीकरण तथा नियन्त्रण गर्न राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन जरुरी रहेको बताएका हुन्। नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी नागरिकहरूको आवागमन व्यवस्थित गर्नमा केन्द्रित हुन आवश्यक रहेको उनको भनाइ छ।
विश्वव्यापी रूपमा अन्तर्देशीय तथा सीमापार अपराधहरू क्रस बोर्डर क्राइम्सको वृद्धि भइरहेको छ। यसका साथै अपराधमा प्रविधिको व्यापक प्रयोग भई नवीन प्रकृतिका अपराधहरू बढिरहेका छन्। यस्ता विश्वव्यापी नवीन प्रकृतिका अपराधलाई पहिचान गरी अपराध न्यूनीकरण तथा नियन्त्रण गर्दै सुरक्षा प्रत्याभूति गरी राष्ट्रिय सुरक्षा व्यवस्थापन प्रणालीलाई सबलीकरण गर्न अध्यागमन प्रणालीको आधुनिकीकरण अपरिहार्य छ। विगत लामो समयदेखि नेपाली नागरिकहरूको विदेश प्रस्थानलाई व्यवस्थित गर्न केन्द्रित रहेको अध्यागमन प्रणालीको प्राथमिकता अब समयको मागसँगै विदेशी पर्यटकहरूको आगमन सहजीकरण र निगरानी बढाउनेतर्फ केन्द्रित हुन आवश्यक रहेको छ।
अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले सरकारको नीतिगत समस्याको कारण बढ्दो युवा पलायन रोक्न नसकेको टिप्पणी गरे। पछिल्ला 20 वर्षमा विदेश जाने प्रक्रियामा नियन्त्रण गर्ने प्रयास भए पनि त्यसले अपेक्षित परिणाम दिन नसकेको उनको भनाइ छ।
सधैँ हाम्रा सरकारले बनाएका नीतिहरू यता र बुँदा फेरेको छ, उता गरेको छ। हामीले हेऱ्यौँ भने हामीले यो पछिल्लो 20 वर्षमा विदेश जाने नेपालीहरूलाई कसरी रोक्ने छोड्ने भनेर भनेछौँ र तिनको लागत बढाएको बढाइ गरेछौँ। हरेक दिन कहिले 120 जना, कहिले 150 जना रोकेछौँ, कहिले एयरलाइन्सले, कहिले अध्यागमनले। तर एकजना मान्छे पनि 1-2 महिना अडियो होला, नेपालमा कोही अडिएनछ। एयरपोर्टमा ढोका थुनेर कोही अडिँदो रहेनछ। त्यसलाई हामीले केयरिङ गर्ने, फाइनेन्समा एक्सेस दिने, तपाईँको त्यसपछि गएर त्यसलाई चाहिँ तपाईँको कुनै इन्टरप्रेनरसिपमा लगाउने अथवा त्यसलाई इन्क्युबेट गर्ने, तपाईँको स्टार्टअपमा सहयोग गर्ने, केही पनि हामीले नगरिकन एयरपोर्टमा त जान पाउनुहोस् भनेर पासपोर्ट पनि दिने, जम्मै गर्ने, माला लाउन गेटमा पनि दिने, छामछुम पारेर चेकिनसम्म पनि पुर्याउने, अनि चाहिँ त हैसियत छैन, तेरो कपडा राम्रो छैन जा भनेर जान नदिने, त्यसपछि अरू 2-3 दिन घुमेर अरू कसै मार्फत आएपछि खुरुक्क पठाइदिने। हाम्रो यो इकोसिस्टमले 20 वर्षदेखि अध्यागमनले सुरक्षाको लय गुमाइरहेको अवस्था थियो। त्यो चिजको वरिपरि उम्लेको थियो र यसमा ठुलो एउटा इकोसिस्टम तयार भएको थियो।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले बिजनेस क्लासको टिकटमा नेपाल आउनेहरूलाई सोही अनुसारको सेवा सुविधा अध्यागमनमा दिनुपर्ने बताए।
बिजनेस क्लासको टिकट तिरेको छ, बिजनेस क्लासको प्रिमियम चाहिँ तिरेको छ भने ऊ चाहिँ भन्नाले चाहिँ त्यो इमिग्रेसनको लाइनमा अथवा चाहिँ त्यो बस्ने ठाउँमा पनि वास्तवमा त्यसले त्यही हिसाबको चाहिँ जुन एउटा चाहिँ सुविधाहरू चाहिँ खोज्ने भएको हुनाले हामीले गर्ने चाहिँ डिसिजनहरू म डिजी साहबलाई पनि भन्न चाहिँ चाहेँ, खास गरेर इमिग्रेसनमा चाहिँ कतिपय हामीहरूले सरसर्ती हेर्दा हामीले यहाँको हामीलाई मात्र नेपालीहरूलाई त ठिकै छ, तर त्यो विदेशीहरूले जुन तिरेको चाहिँ प्रिमियमको अनुसारको चाहिँ सुविधा अनुसारको चाहिँ फेसिलिटी नपाउँदाखेरि कहिलेकाहीँ चाहिँ हामीले यो टुरिज्म प्रमोसन हुने भन्दा पनि नेपालमा चाहिँ यस्तो किसिमको चाहिँ ऊ चाहिँ छ भनेर एउटा ऊ चाहिँ जाने भएको हुनाले त्यसलाई पनि यो सबै चिजहरूलाई चाहिँ विचार गरेर हामीहरूको चाहिँ भन्नाले भनौँ न हाम्रो लजिस्टिक लगायत त्योहरू पनि तयार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशीले विदेशी पाहुनाको आगमन, बसाई तथा गतिविधि सम्बन्धी सूचनालाई अध्यागमन विभागले आधुनिक प्रविधि मार्फत अभिलेखीकरण गर्नु राम्रो भएको बताए।
भित्री केही स्थितिहरू हाम्रा पूर्वाधारको स्थितिदेखि केही स्थितिहरू चाहिँ सहज हुँदा बित्तिकै आगमन सङ्ख्या छिट्टै 25, 35 हुँदै 50 लाखसम्म निकट भविष्यमै हामीले प्राप्त गर्न सक्ने ऊ छ। यति ठुलो सङ्ख्यामा पर्यटक बढ्दै जाँदा पर्यटककै सुरक्षाको लागि पनि पर्यटकका नाममा आउने केही गतिविधि गर्न चाहने व्यक्तिहरू निगरानी गर्न सकियो भने त्यसले सहजता दिन्छ भन्ने पनि हुन्छ। त्यो हिसाबले पनि यो महत्त्वपूर्ण छ।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले नेपालको सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित, सुरक्षित र भरपर्दो बनाउनुपर्ने बताए।
नेपालको सार्वजनिक यातायात क्षेत्रलाई राम्रो चुस्त दुरुस्त बनाउन यदि सकियो भने बाह्य पर्यटक मात्रै आन्तरिक पर्यटन पनि व्यापक रूपमा हिँड्ने गर्छन्। धेरै मानिसहरूको पहुँच सार्वजनिक यातायातमा छ। यसलाई व्यवस्थित र मर्यादित बनाउन म फेरि पनि अनुरोध गर्न चाहन्छु, कमसेकम प्रहरीहरूले सातै प्रदेशमा कमसेकम त्यो चलानीमा 2-4 पटक 5 पटक मिडियाहरू सहित गएर नागढुङ्गामा, उता साँगामा, उता बल्खुमा गएर तपाईँले टिकट काटेर चढ्नु भएको छ कि छैन गाडीमा, तपाईँले चलानी ल्याउनु भएको छ कि छैन भनेर जम्मा 4 चोटि मात्रै गऱ्यो भने 60% समस्या समाधान हुन्छ।
विभागले प्रणालीले अध्यागमन कानून बमोजिम विदेशी नागरिकको आवतजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेश नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन नयाँ प्रणाली लागू गरेको हो। यसले विपदको कार्यमा उद्धार तथा खोजी कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिहरू नियन्त्रण गरी विभिन्न अपराधहरूको अनुसन्धान प्रभावकारी बनाउन र विश्व स्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास गरिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले चलचित्र उद्योग मुलुकको अर्थतन्त्र र पहिचानसँग जोडिएको भन्दै चलचित्र विकास बोर्डका नीति, कार्यक्रम र दीर्घकालीन योजनाहरूमा मन्त्रालयले बोर्डसँगको समन्वयमा अघि बढ्नुपर्ने बताएकी छिन्। बिहिबार राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको बैठकमा चलचित्र विधेयकमाथिको दफावार छलफलमा उनले बोर्डलाई कार्यक्षेत्रका हिसाबले पूर्ण रूपमा स्वायत्तता प्रदान गरिएको भए पनि दीर्घकालीन योजना, वार्षिक कार्यक्रम र बजेट स्वीकृत गर्ने सम्बन्धमा मन्त्रालयसँग साझेदारी गर्नुपर्ने बताइन्। चलचित्रले इतिहास र कथा मात्र बोल्ने नहुने भन्दै मुलुकको आर्थिक समृद्धिको सारथी बन्नुपर्नेमा सचिव अर्यालको जोड छ।
बोर्डको काम कर्तव्य र अधिकारमा पहिलो कामै उहाँको दीर्घकालीन योजना, वार्षिक कार्यक्रम, बजेट स्वीकृत गर्ने भनेर बोर्डको स्वीकृत गर्ने चाहिँ बोर्डको कामभित्र आइसकेको छ। अब मन्त्रालयको सहमति लिने अथवा मन्त्रालयलाई जानकारी गराउने कि भन्ने विषय छ। कतिपय विषयहरू बजेट बोर्डले स्वीकृत गरे पनि यो दीर्घकालीन चलचित्र क्षेत्रको चाहिँ दीर्घकालीन योजना, नीति तथा कार्यक्रम चाहिँ मन्त्रालयले हेर्नुपर्ने हुन्छ। मन्त्रालय चाहिँ त्यसमा एट्याच गर्नुपर्ने हुन्छ।
बैठकमा उपस्थित सांसदहरूले ऐतिहासिक तथा सांस्कृतिक सम्पदा झल्काउने चलचित्रलाई प्राथमिकता दिनुपर्नेमा जोड दिए। बागमती समाचारमा अब पालो आर्थिक समाचारको। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया पठाउनुपर्ने माग राख्दै ललितपुर ग्वार्को स्थित इपिएस कार्यालयमा प्रदर्शन गरिएको छ। 2 वर्षअघि रोजगार अनुमति प्रणालीको इपिएस मार्फत भाषा परीक्षा पास गरेर रोस्टरमा रहेका युवाले कोरिया पठाउन ढिलाइ भएको भन्दै इपिएस कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। 2 महिना अघि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र आन्दोलनरत पक्षबीच सहमति भएको भए पनि 2 महिना बितिसक्दा समेत सरकारले आवश्यक प्रक्रिया अगाडि नबढाएको भन्दै उनीहरूले आन्दोलन सुरु गरेका हुन्। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा पनि कोरिया जान नपाएको कारण आन्दोलनमा उत्रिएको भाषा परीक्षा पास गरेका नुवाकोटका युवा राजन ढुङ्गानाले बताए। उनले कोरियाको माग भन्दा बढी जनाको आवेदन खुलाएको कारण मेहनती युवाहरूले अवसर नपाएको गुनासो गरे। उनले राज्यले रोजगारीका लागि कोरिया पठाउने प्रक्रिया अगाडि नबढाएर आफूहरूलाई दोधारे समस्यामा पारेको पनि बताए। सन् 2025 का लागि 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भएका छन्। तीमध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता समेत नभएका कारण कोरिया जान पाएका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पर्वतको कुस्मा नगरपालिका 7 खरेहामा निर्माणाधीन ज्येष्ठ नागरिक भवन निर्माणमा भ्रष्टाचार भएको ठहर गर्दै 4 जना विरुद्ध विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरेको छ। आयोगले कुस्मा नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कुमान सिंह गुरुङ, तत्कालीन लेखा अधिकृत कृष्ण प्रसाद शर्मा, इन्जिनियर आशिक साक्य तथा मल्ल कस्टम्स एन्ड सप्लायर्सका लालबहादुर मल्ललाई प्रतिवादी बनाएको छ। उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद, जरिवाना र बिगो असुली उपरको मागदाबी गरिएको आयोगले जनाएको छ। आरोपीले सार्वजनिक खरिद नियमावली विपरीत काम गरी 1,13,44,216 रुपैयाँ 86 पैसाको सरकारी हानि नोक्सानी गरेको अख्तियारको दावी छ। देशको पर्यटकीय राजधानी पोखरामा अंग्रेजी नयाँ वर्ष 2026 को भव्य स्वागत गरिएको छ। बजारौं स्वदेश तथा विदेशी पर्यटकले बुधबार राति फेवाताल किनारमा भेला भएर नयाँ वर्ष 2026 को स्वागत गरेका छन्। अतिसबाजी सहित नयाँ वर्षको ताल किनारमा भव्य स्वागत गरिएको हो, जहाँ हजारौं पर्यटक नयाँ वर्षसँगै रमाएका थिए। मध्यराति फेवाताल किनारको 3.5 किलोमिटर सडक पर्यटकले भरिएको थिए। नयाँ वर्षको स्वागतका लागि restaurant and bar association Nepal Rewan पोखराले पोखरा सडक महोत्सव आयोजना गरेको थियो। विविध सांस्कृतिक र रमाइला कार्यक्रममा रमाइँदै पर्यटकले नयाँ वर्षको स्वागत गरेका हुन्। पोखरामा नयाँ वर्ष मनाउनका लागि आन्तरिक पर्यटक सहित छिमेकी मुलुक भारतीय पर्यटक समेत उल्लेख्य संख्यामा सहभागी भएको पर्यटन व्यवसायीले बताएका छन्। धार्मिक तथा पर्यटकीय हिमाली जिल्ला मुस्ताङमा विदेशी पर्यटकको आगमन संख्या 18.72% वृद्धि भएको छ। मुस्ताङमा सन् 2024 को अनुपातमा सन् 2025मा 25,403 जना विदेशी पर्यटकको संख्या वृद्धि भएको राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप जोमसोमले जनाएको छ। सन् 2025 को जनवरीदेखि डिसेम्बर 31 तारिकसम्म यहाँ कुल 1,61,122 जना विदेशी पर्यटक पर्यटन भित्रिएका छन्। सन् 2025 को जनवरीदेखि डिसेम्बर अन्तिमसम्म सार्क राष्ट्रबाट 1,32,847 जना र अन्य राष्ट्रबाट 28,275 जना विदेशी पर्यटन मुस्ताङमा भित्रिएका हुन्।
जम्मा 1,61,122 जना पर्यटकहरू यो मुस्ताङ जिल्लामा चाहिँ भ्रमण गर्नुभयो र जसमध्ये चाहिँ 1,32,847 जना सार्क मुलुकको नागरिकहरू हुनुहुन्छ भने 28,275 जना नागरिक अन्य मुलुकहरूको हुनुहुँदो रहेछ। र यो तथ्याङ्क हेर्ने हो भने 2024 को तुलनामा 18.71% वृद्धि भएको छ। हुन त अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले 2024 को तुलनामा 25मा लगभग चाहिँ 30% भन्दा बढी पर्यटकहरूको आगमन वृद्धि हुन्छ भन्ने अनुमान गरेको हो। तर यो बिचमा विशेष गरेर युवा आन्दोलनको कारणले गर्दा 2-3 महिना पर्यटकहरूको आगमनमा निकै चाहिँ ह्रास आएको हामीले महसुस गऱ्यौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। स्विजरल्यान्डको क्रान्स्ट मोन्टाना स्थित एउटा स्की रिसोर्टमा भएको आगलागीमा परी कम्तीमा 40 जनाको मृत्यु भएको छ। आगलागीको घटनामा विभिन्न देशका झण्डै 100 जना घाइते भएका छन्। गम्भीर रूपमा जलेकाले मृतकहरूको पहिचान खुलेको छैन। स्विस आल्प्स क्षेत्रमा अवस्थित स्की रिसोर्टमा रहेको ल कन्स्टलेसन नामक बारमा आगलागी भएको हो। आगलागीको कारण खुलेको छैन। घटनास्थलमा लागि 10वटा हेलिकप्टर, 40वटा एम्बुलेन्स र 150 उद्धारकर्मी परिचालित भएका छन्। आगलागीको ठ्याक्कै कारण अझै खुल्न सकेको छैन। प्रहरीले घटनास्थल सिल गरेर विस्तृत अनुसन्धान सुरु गरेको छ। नयाँ वर्षको उत्सवका बेला भएको यस दुर्घटनाले सिङ्गो स्विजरल्यान्डलाई शोकमा डुबाएको छ। अन्तिममा प्रमुख समाचार पुनः एकपटक। तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई बयानका लागि पत्र लेख्ने जेन्जी जाँचबुझ आयोगको तयारी। रमेश लेखकमाथिको स्थानहत फुकुवा। सीमा नाकामा सशस्त्र प्रहरीको गोलीबाट सर्वसाधारणको मृत्यु भएपछि सुनसरीको लौकहीमा तनाव। घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन। पुस 27 देखि काठमाडौँमा विशेष महाधिवेशन गर्ने कंग्रेस महामन्त्री गगन र विश्वप्रकाशको निर्णय। संस्थापनले चुनावअघि महाधिवेशन नचाहेको आरोप। खोला किनारमा लागू गरिएको मापदण्ड खारेज गर्न माग गर्दै पीडितको काठमाडौँमा प्रदर्शन। न्याय निरूपण छिटो गर्न गम्भीर रहेको अदालतको प्रतिक्रिया। र स्विजरल्यान्डको स्की रिसोर्टको आगलागीमा परी कम्तीमा 40 जनाको मृत्यु, विभिन्न देशका 100 पर्यटक घाइते। बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।